केही दिन यता विभिन्न सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालहरूमा गायक राम कृष्ण ढकालको सम्बन्ध विच्छेदको समाचारहरूले निकै चर्चा पाइरहेका छन्। यस्तो समाचारमा धेरैले विभिन्न प्रकारले आफ्नो धारणा प्रस्तुत गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा पनि यो विषयले निकै उग्र रूप लिइरहेको छ, जसमा धेरैले गायक ढकालकी पत्नी निलम शाहलाई दोषी देखाउँदै अनेकौं नकारात्मक टिप्पणीहरू गरिरहेका छन्। केहीले त यो विषयलाई लिएर उनको आर्थिक समस्यादेखि पूर्व युवराज पारस शाहसँगको घटनासम्म जोड्न भ्याए। यही विषयलाई लिएर गायक ढकालले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत यो कुरा झुटो हो भनी स्ट्याटस लेखेका छन्। पहिलो स्ट्याटसमा उनले लेखेका छन्, "No matters what, our love never dies", जसको नेपाली अर्थ हुन्छ चाहे जे होस् हाम्रो माया कहिले मर्ने छैन। र फेरि अर्को पोस्टमा उनले मिडियाहरूलाई आफ्नो व्यक्तिगत विषयलाई यसरी बाहिर ल्याइदिएको भन्दै खेद प्रकट गरेका छन्। उनले लेखेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा गरिन। तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरो आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनिरहेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कुकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय भन्दा भन्दै पनि सबैका आफ्आफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुराको सबैले सोच्नुपर्ने विषय हो। त्यसर्थ म प्रति चासो देखाउनुहुने मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरो श्रीमती निलम हुन्। हामी सधैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै पनि चिसो आएको छैन। आशा छ तपाईँहरूको यो माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ, यसरी कुनै पनि गायक र सेलिब्रिटीहरूको व्यक्तिगत कुराहरूलाई मिडियाहरूले बाहिर ल्याउनु के उचित थियो? गायक ढकालको विषयमा के छ तपाईँहरूको विचार र गायक राम कृष्ण ढकालको तपाईँहरूलाई मनपर्ने गीत कुन हो? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। र दर्शकबिनहरू, यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल मेरो टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।
माया र ममताकी खानी तिमी, सरल स्वभावले खुलिदिने तिमी।